नमस्कार सबैजनालाई, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा हामीहरूले अध्ययन गर्नेछौँ नेपाली व्याकरण अन्तर्गत रहेको महत्त्वपूर्ण शीर्षक कारक र विभक्तिको बारेमा। यसबाट कक्षा 12 को नेपाली विषयको बोर्ड परीक्षामा प्रश्न नम्बर 7 को क मा 4 मार्क्सको लागि प्रश्न सोध्ने गर्छ। समग्र रूपमा हेर्ने हो भने 4 मार्क्स भनेको धेरै नै हो र यसबाट प्रश्न फिक्स नै सोध्ने गर्छ। त्यसैले भिडियोलाई एकदमै महत्त्वपूर्ण मानेर राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। हामीले यस भिडियोमा कारक भनेको के हो, कारक कति प्रकारका हुन्छन्, त्यसैगरी विभक्ति भनेको के हो र यो कति प्रकारको हुन्छ र यसको उदाहरणसहित सम्पूर्ण कुराहरूको अध्ययन गर्नेछौँ। सर्वप्रथम हामीलाई थाहा हुनुपर्छ कि कारक भनेको के हो त। कारक भनेको शब्दको परिचय अथवा परिभाषाबाटै विषयवस्तुतर्फ अगाडि बढौँ। विद्यार्थी भाइबहिनीहरू, यो कारक भनेको वाक्यमा क्रियापदसित सिधा सम्बन्ध राख्ने नामिक शब्द, नाम, सर्वनाम र विशेषणका रूपलाई कारक भनिन्छ। के भनिँदो रहेछ त? यदि हामीलाई कुनै वाक्य दिएको छ र त्यो वाक्यमा जुन जुन क्रियापद हुन्छ, क्रियापदसित नामिक शब्द जोडिएर आएको छ भने त्यो नै कारक हो। नामिक शब्द भन्नाले नाम, सर्वनाम र विशेषण। यदि नाम, सर्वनाम र विशेषणको भिडियो हेर्न चाहनुहुन्छ भने मैले योभन्दा पहिले नै भिडियो अपलोड गरिसकेको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अथवा मैले भिडियोको डिस्क्रिप्सन बक्समा पनि लिङ्क राखिदिएको छु, त्यहाँबाट यो नाम, सर्वनाम, विशेषण भनेर हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ कारक भनेको के रहेछ त भन्दाखेरि वाक्यमा क्रियापदसित सम्बन्ध राख्ने नामिक शब्द रहेछ। नामिक शब्द भन्नाले मैले फेरि पनि भने, नामिक शब्द भन्नाले नाम, सर्वनाम र विशेषणका रूपमा यिनलाई हामीले के भन्दा रहेछौँ त? कारक भन्दा रहेछौँ। अब हेरौँ त, जस्तै कि भाइले खाना खायो, यसरी एउटा वाक्य लेख्दै गर्दा यहाँ क्रियापदको पहिचान गरौँ त। यहाँ वाक्यमा कुन क्रियापद आएको छ त? खायो भन्ने शब्द हामीले यहाँ क्रियापद भनेर बुझ्न सक्छौँ। अब यो क्रिया भनेको के हो त भन्दाखेरि कर्ताले गरेको कामलाई हामीले क्रिया भन्छौँ। अर्थात् यहाँ खायो शब्द क्रियापद हो। यो खायो क्रियापदसँग सम्बन्ध राखेर काम गर्ने सबै पदहरू कारक हुन्। ध्यान दिनुहोस् है, अघि मैले के भनेको थिएँ परिभाषामा, क्रियापदसँग सम्बन्ध राखेर जसले काम गरिरहेको छ त्यसैलाई नै हामीले कारक भन्छौँ। जस्तै कि भाइले खाना खायो, कसले खाना खायो त? भाइले खायो नि त। भाइ भन्ने नामिक शब्दले खायो क्रियासँग सम्बन्ध राख्ने गरेको छ भनेपछि त्यस्तो शब्द जसले क्रियापदसँग सम्बन्ध राखेर काम गर्न सक्छन् तिनलाई हामीले के भन्छौँ त? कारक भन्छौँ। विद्यार्थी भाइबहिनीहरू, यहाँ कारक भनेको के रहेछ त? कारक भनेको भाइ हो, किनभने क्रियापदसित नामिक शब्द जोडिएको छ र यो नामिक शब्द अथवा नाम भनौँ यो भाइ हो। त्यसै गरी अर्को उदाहरण हेरौँ, उसले मेरो छोरालाई नयाँ लुगा दियो। यसरी विभिन्न वाक्य लेख्दै जाँदा हामीले यो वाक्यलाई फेरि एकपटक दोहोऱ्याएर बुझ्ने कोसिस गरौँ। जस्तो कि उसले दियो, यहाँ वाक्य भनेको छ, यो उसले भन्ने शब्दले क्रियासँगको सम्बन्धमा रहेर काम गर्न सक्यो। त्यसै गरी मेरो दियो, अब के दियो त? यो वाक्य स्पष्ट भएको छैन, त्यसैले वाक्य बनेन। छोरालाई दियो भन्दाखेरि वाक्य बन्यो, नयाँ दियो भन्दा वाक्य बनेन, लुगा दियो भन्दा वाक्य बन्यो। वाक्य बन्यो बनेनको अर्थ भनेको व्याकरणिक प्रकृतिको वाक्य बन्यो कि बनेन भन्ने हो। यी सबै शब्दहरूले यहाँ क्रियासँगको सम्पर्कमा रहेर व्याकरणिक वाक्य बनाउन अथवा शुद्ध वाक्य बनाउन सकेका छैनन्। केहीले सकेका छन्, केहीले सकेका छैनन्। जसले क्रियासँगको सम्बन्धमा रहेर काम गर्न सक्छन्, अर्थात् क्रियासँगको सम्बन्धमा रहेर एउटा सरल अनि पूर्ण वाक्य बनाउन सक्छन्, तिनलाई हामीले कारक भनेर भन्ने गर्छौँ। कारकले क्रियासँग मिलेपछि एउटा सरल वाक्य बनाउन सक्छ, अर्थात् सरल वाक्य भनेको नै त्यही हो जसमा कम्तीमा पनि एउटा कारक हुन्छ अनि एउटा क्रिया हुन्छ। यसरी क्रियासँगको सम्बन्धमा रहेर काम गर्न सक्ने शब्द अथवा भनौँ पदलाई हामीले के भन्छौँ त? त्यस्तो पदलाई हामीले कारक भन्दछौँ। अब विभक्ति भनेको के हो त? त्यो पनि हेरौँ। विभक्ति भनेको नामिक शब्द।
अघि हामीले केलाई नामिक शब्द भनेका थियौँ त? नामिक शब्द भन्नाले नाम, सर्वनाम र विशेषण भनेर भनेका थियौँ। हो, त्यस्तो नामिक शब्दका पछाडि आएर कारकलाई छुट्याउने चिन्हहरूलाई विभक्ति भनिन्छ। के रहेछ त विभक्ति भनेको? नामिक शब्द अर्थात् नाम, सर्वनाम र विशेषणका पछाडि आएर कारकलाई छुट्याउने चिन्हलाई के भनिँदो रहेछ त? विभक्ति भनिँदो रहेछ है त। कारकसँग जोडिएर आई कारकलाई छुट्याउने र वाक्यको अर्थ स्पष्ट पार्ने चिन्हहरूलाई विभक्ति भनिन्छ। अब कारकसँग कसरी जोडिएर आउँछ भन्दा जस्तै उदाहरण हेरौँ। साथीले मलाई आफ्नो घरमा बोलायो, यसरी एउटा वाक्य रहेको छ। यस वाक्यमा साथी कारक, म कारक, घर कारक हो र यी कारकका पछाडि जोडिएर आएका जस्तै ले, लाई, मा जस्ता एकाइहरू विभक्ति हुन्। मैले अघि के भनेको थिएँ? नामिक शब्दको पछाडि जोडिएर आएका चिन्हहरूलाई विभक्ति भनिन्छ भनेर। जस्तै नामिक शब्द के भयो त यहाँ? साथी, म र यिनको पछाडि जस्तै ले, लाई, मा भन्ने चिन्ह आएको छ, यो भनेको विभक्ति भयो। यसरी बुझौँ है। र अर्को कुरा, कहिलेकाहीँ कुनै वाक्यमा कारक नभए पनि विभक्ति आउन सक्छ। त्यसबारेमा पनि अहिले कारक र विभक्तिको प्रकारको बारेमा पढ्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँसम्म त राम्रोसँग बुझ्नुभएको छ नि होइन? यदि बुझ्नुभएको छैन भने फेरि एकपटक भिडियोलाई सुरुबाट हेर्नुहोला। अब कारक र विभक्तिका कति प्रकार हुन्छन् र ती के के हुन् विस्तृतमा अध्ययन गरौँ। विद्यार्थी भाइ बहिनीहरू, कारक जम्मा गरेर 6 प्रकारका छन्। एउटा कर्ता कारक, अर्को कर्म कारक, त्यसै गरी करण कारक, सम्प्रदान कारक, अपादान कारक अनि अधिकरण कारक। कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र अधिकरण गरी कारक जम्मा कति किसिमका रहेछन् त? 6 किसिमका रहेछन्। अनि विभक्ति चाहिँ 7 किसिमका छन् र ती के के हुन् भने एउटा प्रथमा विभक्ति, त्यसैगरी द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्ति अनि सप्तमी विभक्ति। विद्यार्थी भाइबहिनीहरू, अब हामीले के बुझौँ भन्दाखेरि कारक 6 प्रकारका छन् भने विभक्ति 7 प्रकारका रहेका छन् भनेर। अब कुरा गरौँ यो कारक र विभक्तिको कस्तो सम्बन्ध रहेको छ, कुन कारकको कुन विभक्तिसँग सम्बन्ध रहेको छ, कारक कसरी छुट्याउने, कस्तो शब्दलाई कुन कारक भन्ने, कुन कारकसँग कुन विभक्ति लाग्छ भन्ने कुरा अब हामीहरूले अध्ययन गर्नेछौँ। कारक र विभक्ति छुट्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण तालिका यहाँ प्रस्तुत गरिएको छ। हामीले जबसम्म यो तालिकालाई बुझ्न सक्दैनौँ तबसम्म हामीहरूले यो कारक र विभक्तिलाई छुट्याउन सक्दैनौँ। कारक र विभक्ति छुट्याउनको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। ध्यानपूर्वक हेर्नुहोला र सुन्नुहोला। यस तालिकालाई एकपटक राम्रोसँग हेर्नुहोस् त कारक र विभक्तिलाई। यहाँ कारक 6 प्रकारको रहेको छ भने विभक्ति 7 प्रकारको रहेको छ। अब यस्तो कसरी भयो भने विभक्ति 7वटा भएपछि त कारक पनि 7वटा हुनुपर्ने हो। किन कारक 6वटा मात्र भयो त्यो हामीले सुरुमा बुझ्नुपर्छ। एउटा विभक्ति छ षष्ठी विभक्ति। यो विभक्तिको अलिकति एक्सेप्सनल केस रहेको छ। षष्ठी विभक्तिमा को, का, रो, रा, री, नो, ना, नि जोडिएको हुन्छ। यो विभक्तिले के सम्बन्ध देखाउँछ त? नामिक पदसँग सम्बन्ध देखाउँछ, तर क्रियापदसँग सम्बन्ध यसले देखाउँदैन। ध्यान दिनुहोस् है, नामिक पदसँग सम्बन्ध देखाउने भयो तर क्रियापदसँग सम्बन्ध यसले देखाउने भएन। त्यही भएर यो षष्ठी विभक्तिको कारक नभएको हुनाले कारक 6 प्रकारका छन् भने विभक्ति 7 प्रकारका छन्। अब कुरा गरौँ यो कर्ता कारक भनेको के हो, यसको सम्बन्ध कोसँग छ र कसरी चिन्ने भनेर। यहाँ हेरौँ त, कर्ता कारक भनेको नाम वा सर्वनामले कुनै कार्य गर्दा क्रियासँग सोझो सम्बन्ध राख्ने शब्दलाई कर्ता कारक भनिन्छ। अर्थात् जसले काम गर्छ त्यसलाई कर्ता कारक भनिन्छ। कर्ता कारक भनेको जसले काम गर्छ उसैलाई कर्ता कारक भनिन्छ। वाक्यमा कुनै पनि काम गर्ने व्यक्ति अथवा वस्तुलाई कर्ता कारक भनिन्छ। कर्ता कारकको सम्बन्ध प्रथमा विभक्तिसँग हुन्छ। विद्यार्थी भाइबहिनीहरू, यो कर्ता कारकको सम्बन्ध जहिले पनि प्रथमा विभक्तिसँग नै हुन्छ, अरू विभक्तिसँग कहिले पनि हुँदैन। त्यसैगरी कर्मकारकसँग के लाग्दो रहेछ?
द्वितीय विभक्ति, करणसँग तृतीय विभक्ति, त्यसैगरी सम्प्रदान कारकसँग चतुर्थी विभक्ति अनि अपदानसँग पञ्चमी, अधिकरणसँग सप्तमी विभक्ति लाग्दो रहेछ। यिनीहरू भनेको एक एकअर्कासँग सम्बन्ध रहेका छन्। यो कुन कारकको कुन विभक्तिसँग सम्बन्ध छ भन्ने कुरा हामीले ध्यानमा राख्नुपर्छ। अब हेरौँ कर्ता कारक, कर्म कारक, यसरी कारकहरू कसरी छुट्याउने त? सबैभन्दा पहिला के कुरा बुझ्न पर्यो भन्दा जुनसुकै वाक्यमा नि के हुन्छ, काम हुन्छ। कामै नभएको वाक्य हुँदैन भन्ने तरिकाले हामीले बुझ्नुपर्छ। अब हेरौँ कर्ता कारक भनेको के हो भन्दाखेरि जसले काम गर्छ। हामीलाई दिएको वाक्यमा जसले काम गरेको छ त्यो काम गर्ने व्यक्ति के हुन्छ त? त्यो काम गर्ने व्यक्ति चाहिँ कर्ता कारक हुन्छ। यो कर्ता कारकसँग कुन विभक्ति लाग्छ? मैले अघि के भनेको थिएँ? कर्ता कारकसँग प्रथमा विभक्ति लाग्छ। प्रथमा विभक्ति भनेको ले, बाट, द्वारा हुन्। जस्तै उदाहरण हेर्नुहोस् त, भाइले पढ्यो भन्दा यो पढ्ने काम कसले गरेको छ त? पढ्ने काम भाइले गरेको छ भनेपछि यो भाइ के भयो? कर्ता कारक भयो। किन कर्ता कारक भयो त? पढ्ने काम चाहिँ भाइले गरेको छ, त्यसैले जसले काम गर्छ वाक्यमा त्यो नै कर्ता कारक हो। अनि यो भाइ शब्दसँग जोडिएको ले विभक्ति के भयो? प्रथमा विभक्ति भयो। किन प्रथमा भयो भन्दाखेरि कर्ता हो, भाइ कर्ता हो, कर्तासँग जहिले पनि प्रथमा विभक्ति नै लाग्छ, अरू विभक्ति लाग्दैन। त्यसै गरी अर्को हेरौँ त, कर्मकारक। यो कर्मकारक भनेको के हो त भन्दाखेरि कामको असर पर्ने। जुनसुकै वाक्यमा काम त हुन्छ हो, त्यो कामको असर जसलाई पर्छ नि त्यो के हुन्छ? त्यो भनेकै कर्मकारक हुन्छ। कर्मकारकसँग जहिले पनि द्वितीय विभक्ति लाग्छ। अब यहाँ हेरौँ उदाहरणमा, सन्तोषले रामलाई पिट्यो। यो वाक्यमा काम के भएको छ? यहाँ पिट्ने काम भएको छ नि हैन। पिट्ने काम कसले कसलाई गरेको छ त? सन्तोषले रामलाई। सन्तोषले पिट्दाखेरि कसलाई असर पर्यो त? रामलाई परेको छ। हो, कामको असर जसलाई पर्छ त्यो के हुन्छ त? कर्मकारक हुन्छ। अर्थात् यो राम के भयो त यहाँनिर? कर्मकारक भयो। किन? सन्तोषले पिट्ने काम गर्दाखेरि यसको असर चाहिँ रामलाई परेको छ, त्यसैले राम कर्मकारक भयो। अनि यो रामसँग जोडिएको एकाइलाई चाहिँ द्वितीय विभक्ति भयो। किन? किनभने कर्मकारकसँग जहिले पनि द्वितीय विभक्ति लाग्छ, अरू विभक्ति लाग्दैन। यसै गरी 3 नम्बरमा रहेको छ करण कारक। अब यो करण कारक भनेको के हो त? करण कारक भनेको काम गर्ने साधन भन्नाले हामीलाई कुनै पनि काम गर्नका लागि जुन साधनले सहयोग गर्छ नि हो, त्यो साधन के हुन्छ त? करण कारक हुन्छ। अनि करण कारकसँग जहिले पनि द्वितीय विभक्ति जोडिएको हुन्छ। तृतीय विभक्तिमा के पर्छ भन्दाखेरि ले, बाट, द्वारा यी के हुन् त? तृतीय विभक्ति हुन्। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि करण कारक भनेको काम गर्दाखेरि काममा सहयोग गर्ने साधन रहेछ। जस्तै यहाँ एउटा उदाहरण हेरौँ त, म हँसियाले घाँस काट्छु। यो वाक्यमा काम के हो? घाँस काट्ने काम हो। यस वाक्यको अनुसार घाँस काट्ने काम कसले गर्यो त? मैले गरेँ। मैले घाँस काट्ने काम गर्दा मलाई घाँस काट्न कसले सहयोग गरेको छ? हँसियाले सहयोग गरेको छ। हो, कुनै पनि काम गर्न सहयोग गर्ने साधन के हुन्छ त? करण कारक हुन्छ। अब करण कारकसँग लागेको यो ले एकाइ के हो त? तृतीय विभक्ति हो। किन त भन्दाखेरि किनभने जहिले पनि करण कारकसँग तृतीय विभक्ति लाग्छ। विद्यार्थी भाइबहिनीहरू, यो तृतीय विभक्तिमा यो ले एकाइ भनेको यो तृतीय विभक्तिमा पर्छ भनिरहँदा के कुराको ख्याल गर्नुपर्छ भने यहाँनिर यो प्रथमा विभक्तिमा पनि ले एकाइ आउँछ र तृतीय विभक्तिमा पनि ले एकाइ रहेको छ। अब यो ले विभक्तिले चाहिँ कस्तो अवस्थामा प्रथमा विभक्ति हुन्छ र कस्तो अवस्थामा तृतीय विभक्ति हुन्छ भन्दाखेरि यदि कर्ता कारकसँग जोडिएर आएको छ भने त्यो ले एकाइ प्रथमा विभक्ति हुन्छ। यदि करण कारकसँग जोडिएर आएको छ भने त्यो ले एकाइ तृतीय विभक्ति हुन्छ। यहाँनिर हेर्नुहोस् त, भाइसँग जोडिएको ले एकाइ चाहिँ प्रथमा विभक्ति भयो, किनभने भाइ कर्ता हो नि त, कर्तासँग जोडिएको थियो, त्यसैले यो ले प्रथमा विभक्ति भयो। यहाँनिर चाहिँ हँसियासँग जोडिएको ले एकाइ चाहिँ के भयो त? तृतीय भयो। किनभने यो हँसिया के हो? करण कारक हो। करण कारकसँग जोडिएको ले एकाइ के भयो? तृतीय विभक्ति भयो। त्यसै गरी अर्को हेरौँ त, सम्प्रदान कारक। सम्प्रदान कारकलाई हामीले दुई किसिमले छुट्याउन सक्छौँ। एउटा भनेको जसको लागि काम गरिन्छ त्यो सम्प्रदान कारक हो भने अर्को भनेको काम गर्दा जसलाई फाइदा हुन्छ नि हो त्यो फाइदा हुने व्यक्ति के हो त? सम्प्रदान कारक हो। जहिले पनि सम्प्रदान कारकसँग के लाग्छ त? चतुर्थी विभक्ति लाग्छ। चतुर्थी विभक्तिमा के पर्छ भने लाई, लागि, निम्ति पर्छ। जस्तै उदाहरण हेरौँ त, बहिनीले भाइलाई कलम दिइन्। यहाँ काम के हो? कलम दिने काम हो। यो काम कसको लागि भएको हो भने भाइको लागि भएको छ। हो, जसको लागि काम हुन्छ त्यो के हो त? सम्प्रदान कारक हो। अर्थात् यहाँ कलम दिने काम भाइको लागि भएको हो, त्यसैले यो भाइ शब्द के भयो त? सम्प्रदान कारक भयो। अथवा सम्प्रदान कारक पहिचान गर्ने अर्को तरिका भनेको काम गर्दा जसलाई फाइदा हुन्छ नि हो त्यो भनेको पनि सम्प्रदान कारक हो। बहिनीले भाइलाई कलम दिइन्, कलम दिने काम गर्दा कसलाई फाइदा भयो? भाइलाई भएको छ। भनेपछि यो भाइ के भयो त? सम्प्रदान कारक भयो। अनि सम्प्रदानसँग जोडिएको विभक्ति के हुन्छ त? चतुर्थी विभक्ति हुन्छ। त्यसैले भाइ शब्दसँग जोडिएको यो लाई एकाइ के भयो त? चतुर्थी विभक्ति भयो। यो पनि हामीले के ध्यान दिनु पर्यो भने द्वितीय विभक्तिमा पनि लाई पर्छ अनि चतुर्थी विभक्तिमा पनि लाई पर्छ। यदि कर्मकारकसँग जोडिएर आएको लाई छ भने द्वितीय विभक्ति हो। त्यसै गरी यदि सम्प्रदान कारकसँग जोडिएर आएको लाई छ भने त्यो भनेको चतुर्थी विभक्ति हो। यो कुरा हामीले ख्याल गर्नुपर्छ। यसै गरी अर्को हेरौँ, अपदान कारक। अपदान कारक भनेको के हो त भन्दाखेरि छुट्टिने ठाउँ वा सुरु हुने समय। कुनै पनि काम छुट्टिने ठाउँ अथवा सुरु हुने समय भनेको अपदान कारक हो। अपदान कारकसँग जहिले पनि पञ्चमी विभक्ति लाग्छ। पञ्चमी विभक्तिमा के पर्छ त भन्दाखेरि देखि, बाट। जस्तै उदाहरण हेरौँ त, श्याम विद्यालयबाट आयो। मानौ श्याम घरबाट आयो। घर आउँदाखेरि श्याम कुन ठाउँबाट छुट्टियो त? विद्यालयबाट छुट्टियो। त्यसैले यो विद्यालय के भयो भन्दाखेरि अपदान कारक भयो। कुनै पनि छुट्टिने ठाउँ वा सुरु हुने समय के हुन्छ त? अपदान कारक हुन्छ। विद्यालयसँग जोडिएको बाट एकाइ के भयो त? पञ्चमी विभक्ति भयो। किनभने विद्यालय भनेको अपदान कारक हो अनि अपदान कारकसँग जहिले पनि पञ्चमी विभक्ति लाग्छ। यो पनि हामीले के ख्याल गर्नु पर्यो भन्दाखेरि पञ्चमी विभक्तिमा पनि बाट विभक्ति लाग्छ र तृतीय विभक्तिमा पनि बाट विभक्ति लाग्छ। अब यदि करण कारकसँग बाट लागेको छ भने त्यो तृतीय विभक्ति हुन्छ। यदि अपदान कारकसँग बाट लागेको छ भने त्यो भनेको पञ्चमी विभक्ति हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। यसै गरी अब अर्को हेरौँ, सम्बन्ध कारक रहेको छ, तर कारकको प्रकारमा यसको कुनै पनि अर्थ रहँदैन। यो षष्ठी विभक्तिले सम्बन्ध बुझाउने मात्र भएकाले सम्बन्ध कारक भनेर जोडिएको मात्रै हो। कारकको प्रकार अन्तर्गत यो पर्दैन। त्यसैले षष्ठी विभक्तिमा के के पर्छ त? जस्तै को, का, कि, रो, रा, री, नो, ना, नि पर्छ। षष्ठी विभक्ति भनेको के रहेछ त? स्वामित्व देखाउने हो। जस्तै आफ्नोपन अर्थात् मेरो भन्ने भाव देखाउने हो। जस्तै उदाहरण हेरौँ त, हरिको छोरो आयो, मेरा भाइहरू आए, आफ्नो छोरी आई। यी उदाहरणहरूले आफ्नोपन अर्थात् सम्बन्ध बुझाएको छ। जस्तै अघिको उदाहरणमा हेरौँ त, हरि भन्ने नामपदमा के लाग्यो त? को लाग्यो। यसले के बुझाएको छ त? आफ्नोपन भनेर बुझाएको छ। त्यस्तै मेरा, मेरा भन्ने शब्दले पनि आफ्नोपन देखाएको छ। अर्थात् कुनै पनि नामिक शब्दमा को, का, कि, रो, रा, री, नो, ना, नि लागेको छ भने त्यो के हुन्छ त? षष्ठी विभक्ति हुन्छ। त्यसै गरी अर्को हेरौँ अन्तिममा अधिकरण कारक। अब अधिकरण कारक भनेको के हो त? कुनै पनि चिज रहने ठाउँ अथवा आधार दिने भनेको नै अधिकरण कारक हो। अधिकरण कारकसँग जहिले पनि सप्तमी विभक्ति जोडिएको हुन्छ।
अनि सप्तमी विभक्तिमा के पर्छ त भन्दाखेरि मा विभक्ति पर्छ। जस्तै चरो रुखमा बस्यो, यो चरो रहने आधार के हो? रुख हो। अब रुख नभएको भए त्यहाँ चरो रहँदैन थियो। त्यसैले कुनै पनि चिज अथवा वस्तु रहने ठाउँ वा आधार भनेको अधिकरण हो। याद राख्नुहोला, अधिकरण कारकसँग जहिले पनि सप्तमी विभक्ति जोडिएको हुन्छ। विद्यार्थी भाइबहिनीहरू, कारक र विभक्तिका प्रकार, सम्बन्ध र उदाहरणहरूलाई बुझ्नको लागि यो तालिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। यसलाई फेरि एकपटक हेरेर बुझ्ने प्रयास गर्नुहोला। परीक्षामा यहाँबाट प्रश्न अवश्य नै सोध्ने गर्छ, त्यसैले ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोला। अब कक्षा 12 को बोर्ड परीक्षामा यो कारक र विभक्तिबाट सोधिएका केही प्रश्नहरू गरौँ ताकि तपाईहरूलाई बुझ्न अझ सजिलो हुनेछ। नेपालीको बोर्ड परीक्षामा प्रश्न नम्बर 7 को कम आउने गर्छ र यसको अङ्कबार भनेको 4 अङ्कको हुने गर्छ। अब प्रश्न कसरी सोध्छ भने सर्वप्रथम तपाईहरूलाई प्रश्न दुई तरिकाले सोध्न सक्छ। जस्तै एउटा तरिका भनेको सानो 2 अथवा 3 लाइनको अनुच्छेद दिएको हुन्छ अनि दिएको अनुच्छेदमा रेखाङ्कित पदहरूको कारक पहिचान गरी कारकको नाम लेख्नुहोस् भनेको हुन्छ। र अर्को तरिका भनेको चाहिँ केही विभक्ति चिन्हहरू दिएर वाक्य निर्माण गर्नुहोस् भन्छ। त्यसैले परीक्षामा सोधिने तरिका अनुसार नै दुईवटा प्रश्नलाई हेरौँ। सुरुमा अनुच्छेदमा रेखाङ्कित पदहरूको कारक पहिचान गरौँ। यहाँनिर तपाईहरूले एउटा सानो अनुच्छेद देख्न सक्नुहुनेछ। जस्तै दिदीले आफ्नो गीतमा गिटारले सङ्गीत दिनुभयो, उहाँले श्रोताका लागि ध्यान दिनुभयो। भाग्यले दिएपछि आकाशबाट ओहिरिए झैँ उहाँले सुखमा सुख पाउनु भएको छ। यसरी परीक्षामा अनुच्छेद दिएर प्रश्न सोध्ने गर्छ। यस अनुच्छेदमा जति पनि शब्दहरूलाई रेखाङ्कित गरिएको छ तिनको हामीले कुन कारक हो भनेर पहिचान गर्नुपर्छ। र यसरी नै यदि अनुच्छेद दिएको छ भने कुनै कुनै तपाईहरूलाई कुनै कुनै शब्दहरूमा पहिले नै रेखाङ्कित गरेर दिएको हुन्छ र त्यसको हामीले कुन कारक हो भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेरौँ त, दिदीले आफ्नो गीतमा गिटारले सङ्गीत दिनुभयो। दिदीले के गर्नुभयो त? दिदीले सङ्गीत दिने काम गर्नुभयो। यो वाक्यमा दिदीले भन्ने शब्द रेखाङ्कन गरिएको छ। अब यो दिदी शब्द कुन कारकमा पर्छ होला त? यस दिदी शब्दमा ले विभक्ति चिन्ह जोडिएको छ। ले विभक्ति लाग्ने कारक भनेको कि त कर्ता कारक हो कि करण कारक हो। तर यो सुरुको वाक्यलाई फेरि एकपटक पढ्नुहोस् त। दिदीले आफ्नो गीतमा गिटारले सङ्गीत दिनुभयो। गिटारमा सङ्गीत दिने काम कसले गरेको छ त? दिदीले गर्नुभयो। वाक्यमा जसले काम गर्छ त्यसलाई कर्ता कारक भनिन्छ। यस वाक्यमा दिदीले गिटारमा सङ्गीत दिने काम गर्नुभएको छ, त्यसैले दिदी चाहिँ कर्ता कारक हो। हेर्नुहोस् त कति सजिलै हामीले कारक छुट्यायौँ। त्यसै गरी रेखाङ्कित गरिएको अर्को शब्द रहेको छ गीतमा। यो कुन कारक हो त? हामीले अघि नै पनि पढेका थियौँ, मा विभक्ति लागेका कारक भनेको अधिकरण कारक हो। अब अर्को शब्द रहेको छ गिटारले। यहाँ गिटार पछि ले विभक्ति जोडिएको छ। ले विभक्ति लागेका कारक भनेको कि त कर्ता हुन्छ कि त करण कारक हुन्छन्। यस वाक्यमा सङ्गीत दिन कुन साधनले सहयोग गरेको छ त? गिटारले गरेको छ। त्यसैले कुनै पनि काम गर्न सहयोग गर्ने साधन करण कारक हुन्छ, अर्थात् यो गिटार शब्द करण कारक हो। त्यसै गरी सङ्गीत शब्द रहेको छ। अब सङ्गीतमा त कुनै विभक्ति लागेको छैन, तर हामीले बुझ्नुपर्छ कि यसभित्र विभक्ति लुकेको हुन्छ। दिदीले आफ्नो गीतमा गिटारले सङ्गीत दिनुभयो। के दिनुभयो भन्दाखेरि सङ्गीत दिनुभयो। त्यसकारण के को उत्तर आउने शब्द कर्मकारक हुन्छ, त्यसैले सङ्गीत चाहिँ कर्मकारक भयो। त्यसै गरी उहाँले श्रोताका लागि ध्यान दिनुभयो भनेको छ। उहाँले कसका लागि ध्यान दिनुभयो? ध्यान दिने काम कसका लागि गर्नुभएको छ त? श्रोताका लागि गर्नुभएको छ। त्यसैले यो सम्प्रदान कारक भयो। त्यसै गरी उहाँ गाउँबाट सहर आउनुभएको हो। उहाँ चाहिँ गाउँबाट छुट्टिनु भएको छ। अघि हामीले के पढेका थियौँ? छुट्टिने ठाउँ वा सुरु हुने समय भनेको अपदान कारक हो। त्यसैले यो गाउँ शब्द भन्ने अपदान कारक हो। अनि भाग्यले दिएपछि आकाशबाट ओहिरिए झैँ उहाँले सुखमा सुख पाउनु भएको छ। मैले अघि नै पनि भनेको थिएँ, ले विभक्ति आएपछि कि त कर्ता कारक कि त करण कारक हुन्छ, तर त्यसको अवस्था हेरेर हुन्छ। यस वाक्य अनुसार के कारणले सुख मिलेको छ त? भाग्यले गर्दा। यो भाग्य भन्ने शब्द यहाँ साधनको रूपमा प्रस्तुत भएको छ, त्यसैले यो करण कारक हो। अनि त्यसैगरी सुखमा भनेको अधिकरण कारक हो। विद्यार्थी भाइबहिनीहरू, यसरी नै परीक्षामा प्रश्न सोध्यो भने गर्न सक्नुहुनेछ, तर त्यसको लागि अघि मैले माथि बुझाएको तालिकालाई राम्रोसँग बुझेर याद राख्नुहोला। आशा छ कारक र विभक्ति सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने फेरि सुरुबाट अन्त्यसम्म ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला। मैले हरेकको उदाहरणसहित बुझाउने प्रयास गरेको छु। यस्तै महत्त्वपूर्ण शीर्षकहरूमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।